So alright, good morning guys, the new day with the new vlog. So सबैजना सन्चै हुनुहुन्छ। Welcome back to new episode of MRB vlog. So आज चाहिँ स्पेसल्ली हिजो चाहिँ हामी सुरक्षाको लागि चाहिँ बाइक लिन गएको थियो, आज चाहिँ मेरो लागि। अनि किनकि रोयल इनफिल्डले अहिले बजारमा धमाका हानिरहेको छ गाइस। अनि सो त्यो भएर अनि हामी चाहिँ त्योलाई लिएर चाहिँ अलिकति चलाएर टेस्ट राइड जस्तो गरेर आउनु पर्ला जस्तो सोचिरहेको छु होइन। अनि हेरौँ न, सबै बाइक चलाएर विचार गरौँ न भने जस्तो। त्यस्तो त्यो भिडियो त फरक आउँछ। आज चाहिँ हामी सुट गर्नको लागि गइन्छ रोयल इनफिल्ड लगाएर। अब सुट गरेको भ्लग छुट्टै आउँछ, मेनली भ्लग छुट्टै आउँछ। सो हेर्दै गर्नु नभन्नु होला, दामी दामी तरिकाले। अनि टक्क लाएर सुरक्षा पनि यहाँ रेडी हुँदैछिन्। अनि आज हामी कहाँ गइन्छ थाहा छ? के हो यस्तो राम्री भएर खै यता हेरेर। ओ म हेर, ओहो ओहो ओहो, आहा मेरो खै चस्मा कालो जानिच्छु नि। देख्नुभयो गाइस, यो एमआरबीको भ्लगबाट हेर बुढी कसरी फकाउने, बुढीलाई कसरी मक्ख पार्ने होइन, भिडियोमा मात्रै होइन।
भिडियोमा मात्रै।
यस्तो हो क्या, मैले रियल लाइफमा पनि गर्छु, तिमीलाई मेरो अडियन्सहरूलाई सिकाएको क्या, बिहा गरेपछि बुढीलाई कसरी फकाउनु पर्ने रहेछ कोही मान्छेलाई थाहा हुन्न। अनि मैले थाहा थिएन, मैले नि अरू अरू भ्लग हेरेर सिकेँ होला बिस्तारै बिस्तारै होइन। अनि ओहो ओहो कोरियन महेरीमा किडु महेरीमा अफगानिस्तान जस्तो देखियो। आजकल त आफ्नो लागेर आफै हेरेर लाल लाल लगाइसक्यो, एडिट गरिसकेपछि हाल्नै पऱ्यो होइन। अब खिचिसकेको पछि पछि हेर्दा त्यस्तो लाल लाल चाहिँ के गरेको मैले भन्ने जस्तो छ। तर ठिकै छ, रमाइलो लाग्छ भने कमेन्ट गर्नु नभुल्नु होला, रमाइलो लाग्दैन भने ठिकै छ, माया गर्नु होला। मम्मीलाई हिजो स्टिम बस्ने ल्याइदिएको त आमामा, बिहान नि स्टिम बेलुका नि स्टिम, के हो? हँ आनन्द घुँडा रुनाल सन्चो भयो
आनन्द आउँछ त, अलि हल्का भएको छ।
त्यो लाउनु भएन नि मैले ल्याइदिएको नि प्याट। हँ यो मम्मीलाई नि ओरिजिनल लाउने बानी परेर यति दिमाग खराब त्यो।
लासु त्यस्तो हिलाउने ल्याउँछ नि त, हट्यो नि किनेको र त्यो गाउन किनेको एउटै भएको।
अनलाइनमा देखेको मम्मीले, अब अनलाइनको कुरा तपाईँलाई कमेन्ट गरिदिनु त गाइस, तपाईँलाई थाहा छैन। अनलाइनमा एउटा देखिन्छ यो मगाइदियो यो मगाइदियो भने खोज्न कहाँ जाने थाहा पाइन्न। अनि त्यही राम्रो राखेको कहाँ भयो उनीहरूले, त्यही हो कि गर्ने कामै त्यही हो, चाइनाको भिडियो ल्याएर देखाउने अनि हामीलाई हाइतेरी मम्मीलाई।
राम्रो खालको पठायो भन्नुपर्छ, न छैन भने नपठायो भन्नु। होइन नेपालमै छ,
अब गाइजहरू सम्झाउनु त हाम्रो मम्मीलाई यार, कमेन्टमा एकचोटि कमेन्ट नि पढ्ने गर्नुहोस्। अनि हजुर उहाँ त्यो हाम्रो अर्जुन सापकोटाको भिडियो हालेर उहाँ खुसी भएर उहाँ हैरान छ फेरि। हो मम्मीले नि हालिदिनु भयो, कहाँबाट हालिदिनु भयो? मैले त भनेको थिइनँ त हजुरलाई।
म आफै हालेको। त्यहाँ उता गएपछि जम्मैले त्यहाँ टसीको भिडियो बनाउनु भने, ए टिकटक बनाउनु भने हैरान पारेँ।
कोसित?
रेणु आन्टी त्यो अर्को ठाउँमा मसित त्यहाँबाट त भनेर यो यहाँ बाटा हिँड्ने नि चिन्ने त को को केटाले
मसित? अँ एमआरबीको मम्मी भनेर तेरो माखा लाएर हिँड्नु भनेको नि। मम्मी पनि भाइरल, नेक्स्ट लेभल भाइरल।
चिनेको चिनेर के भयो त,
मेरो मम्मी गाउँमा बसेर सबै कपाल नै झरिसकेको थियो, अहिले यति लामो आइछ बल्ल देख्नुभयो। बिरामी नै हुनुभएको थियो। अब गाउँ जानु पाएँ क्यान्सल, गाउँ के रे के रे के के होइन क्यान्सल, के रे कहिले कसो पनि जाने होइन क्यान्सल, के रे वहीँ राख्छ नि त अनि गाउँ गएपछि त।
केही होइन, कहिले कसो जान्छ नि त,
अनि
फेरि चेक गर्न आउनुपर्छ एक महिनापछि।
जीवा नि यहीँ आउनुपर्छ, अब सबै यहाँ आउनुपर्छ। अब गाउँ क्यान्सल होला जस्तो छ, किनकि यहाँ हेल्थ भएन राम्रो मम्मीको होइन।
अँ।
अरे ल अब हामी निस्किनुपर्छ। मेरो बुढीलाई रेडी हुन चाहिँ 45 घन्टा लाग्छ फेरि होइन। जम्मैले अँ अँ भनेर सकाउनु भयो मलाई। म अघि नै हो, मेरो प्यान्ट स्वाँचसुट लाग्यो, खुट्टा लाग्यो, सायद सन्चो भइसक्यो, ड्याक डु ड्याक म रेडी भइसकेँ। सो दुई तिनवटा यस्तो प्याचहरू मगाएको छु है मैले चाहिँ। अनि यो चाहिँ केसको लागि भनेपछि राइडको लागि, राइडमा हाम्रो सामानहरू त्यो हुनको लागि। अनि यो फ्लाईको मैले कालो किन्न पर्ने रहेछ गाइस, यसलाई सेल हानिदिन पर्ला जस्तो छ। कोही छ भने चाहिँ डिएम गर्नु, मेल गर्नु है, एकदम मिलाएर दिन्छु ल। दामी घरिघरि एउटै लाउँदाखेरि झ्याउ भयो।
1400 आउला फेरि।
हँ 1400 अरे, 1400 डलरको हो गाइज, डलर मैले अफरमा लिएको 350 डलरको हो।
1400मा दिनुहुन्छ नि त।
ए यसलाई 300 हो के, प्यान्टले 300मा लिएको पर एउटा मैले एकचोटि मात्र लगाएको छु। अहिले एकचोटि यसलाई ड्राई क्लिन गऱ्यो भने त सेतो हुन्छ, पहेँलो भागमा आओस् लाखा होइन। अनि यस्तो हो कि यो स्नो सुट हो क्या गाइस, कस्तो भनेपछि मिल्दैन, हावा पनि छिर्दैन, भित्र air tight, water proof everything उस छ। अनि यहाँ गगल्स पुस्नको लागि यहाँ कम्पनीले यो खासमा चाहिँ स्नो राइडको लागि हो मेनली होइन। अनि दामी छ यो चेनको क्वालिटी हेर्नु न, क्वालिटी त हेरेर थाहा पाउनुहुन्छ। अलिअलि फोहोर चाहिँ छ है, यो फोहोर चाहिँ जान्छ अलिक केमिकलले धोएपछि, किनकि पहेँलो भएर फोहोर बसिहाल्छ। यो धोएर दिउँला म, ठुलो कुरा भएन। टक्क लाएर यो दुइटालाई तपाईँले $600 $500 दिनुहुन्छ भने मैले पठाइदिइहालेँ ल। दामी छ यो, फुल वाटर प्रुफ हो। यहाँबाट चेनबाट भ्लगमा एउटै पहेँलै पहेँलो भयो कि। अनि यहाँ यति यसरी हावा जिनी खोल्न पनि मिल्छ। यहाँ प्याडिङ छ, यसको लागि चाहिँ प्याडिङको बक्स लागि छुट्टै छ होइन।
अनि हावा नछिरोस् भने यो कट्याक्क लाउनेवाला पनि छुट्टै छ होइन। अनि यहाँबाट हावा पनि छिर्दैन, पर्फेक्ट टाइट गर्मी भएर। यहाँ चाहिँ त्यो नपोल्लिने कपडा हालिदिएको छ कि, त्यो ओरिजिनल नपोल्लिने कपडा। अनि यहाँ चाहिँ फ्लाइ रेसिङ लेखेको छ। अनि सर्लक्क यो गरुङ्गो हुन्छ नि त हल्का, अनि त्यो भएर यो लादलाम मेरो नाम हो, मिडियम साइज हो। मेरो हाइट भनेको 5'9 हो, 5'9लाई चाहिँ पर्फेक्ट छ कि, 5'9 75 केजीलाई पर्फेक्ट छ। 5'8 भनिदिउँ न त हो, 5'8 5'9लाई चाहिँ पर्फेक्ट छ।
5'7 हो डल्ले।
5'7 नापिने हो, जुत्ता लाबेला 5'9 हो, नभए 5'8 पोइन्ट कति हो।
डल्ले केटामा, डल्ले केटामा।
अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो पनि फ्लाइ रेसिङको कार्बनमा मिडियममा हो होइन। अनि टक्क लाएर यहाँ नि फ्लाइ रेसिङको ट्याग छ। यो सब भेन्टिलेटर हो। दाइ कति च्यात्तेको ज्याकेट लाउनु भयो भन्नुहुन्थ्यो नि, यो सब भेन्टिलेटर हो कि च्यात्तेको होइन गाइस। अनि त्यही हो ल, $500 सेलमा है, 70,000मा। चलक्क दुइटा राइट, पूर्व पश्चिम उत्तर दक्षिण। यस्तो कपडाको मेटेरियलै फरक छ कि तपाईँले लाउनु भयो भने थाहा पाउनुहुन्छ कस्तो भनेर।
तपाईँको बारेमा किन्नु भएको नि?
जाऊँ अनि यसो भिडियोलाई दामी एउटा प्लेटफर्मको बारेमा भन्छु, जसमा चाहिँ तपाईँले live football match, cricket match, volleyball match, hockey म्याचको live न्युजहरू हेर्न सक्नुहुन्छ, त्यसमा पनि इन्जोय गर्न सक्नुहुन्छ। र गुगलमा गएर एमएल सर्च गरेर मेसिनमा दिएको नाम युज गर्नु तपाईँले टन्न गिफ्टहरू पाउन सक्नुहुन्छ। सो अब हामी निस्क्यौँ बाटोमा, मोटो भ्लगमा हेरौँ है त। म सुरक्षाको पछि बसेर जान लागेको गरेँ।
म त आफ्नो काममा पठाउमा जानु।
साँच्ची हो?
अँ
ल भिडियोमा भन, म गइदिन्छु नि पठाउँ फेरि।
जानु नि त अनि कस्तो साँच्चै भनेको।
ल साँच्ची हो? साँच्ची हो? यता हेर न, साँच्ची हो?
अँ I'm not joking.
ल बुढीले आज आएर हेपी यस्तो सुन्न पर्ने रहेछ यो दिनमा। म यो दिन सुन्नु, यो कुरा सुन्नुभन्दा अगाडि किन
आज आफ्नो काम परेर मात्रै मसँग जान्छु भन्नुभएको हो, नभए जिन्दगीमा जानु भएन, तपाईँ कहीँ जानुहुन्न।
म हिजो गइनँ तिमीलाई बाइक छोड्न, सँगै गइनँ भनेर यस्तो यार। अब म सँगै जान पनि सिकाउन सकाइस् तपाईँलाई।
बिहा गरेर ल्याएपछि सँगै सँगै हिँड्न परेन भनेको कि
साँच्ची हो नि?
कति साँच्चै भन्यो। I only tell once.
साँच्ची हो नि?
Yes, sir.
साँच्ची हो कि होइन?
होइन, भन्दै भन्दिनँ सरी।
सरी बेटा, सरी बुढा भन, सरी बुढा भन।
सरी त भन्दै भन्दिनँ।
ल म गएँ त, म गएँ,
Thank you.
जान्छु जान्छु जान्छु। ल भाइ सर्लक्क फेरि उही पुरानो मेटेओर 350मा अहिले म हिँडिरहेको छु। सो मेरो लागि चाहिँ फेरि हन्टर लिनको लागि चाहिँ हामी नक्सल जाँदैछौँ। अनि त्यहाँ ल हेर भाइको स्किल्स हेरौँ र यहाँ। ए भाइ यस्तो नगर है केटा, पोजिसन ल हेर नि त्यहाँ। तिम्रो बाइक ठोकेला फेरि। बाटो हेर यार। ए अस्ति है के भएको फेरि बिग फ्यान भनेर त्यो अगाडि गएर ढ्वाङ्ग ठोक्यो अगाडि। पुलिसले समात्ला अरे। मा ठोक्ला बाबाले हेर अरे, बाबाले ढोबी कुच्चा दिल घर गएर यार भाइ यार। ए भाइ अहिले बिस्तारै गयो, बिस्तारै फेरि ठोक्यो होला फेरि। हामी एक घन्टा अझ लगभग कतिको पैसाको होइन ट्राफिक देखेर भाग्न लाग्यो। लास्ट बाटो रहेछ र नि। पनि खतरा रोप्दै क्या होइन, रुखको मुनि सर दिल्लीतिर पनि देखिरहेको हुन्थेँ मैले यस्तो कता कता ठाउँमा होइन, त्यतिर अलिक बेसी फोहोर गनाउने फोहोर हुन्छ, यहाँतिर अलिकति फेरि फोहोर चाहिँ छैन, धुलो चाहिँ छ तर बसाउनेवाला धुलो छ कि। ल गाइस हामी चाहिँ यहाँ टक्क लगाएर बाइकर्स क्याफेमा आएर बस्यौँ, सुरक्षा त्यहाँ बस्यौँ। त्यहाँ बाइक धुन र नम्बर प्लेट हाल्न अलिक टाइम लाग्यो, अघि नै बनाइदियो भनेको खै अब सबै बिजी भएर कि फुर्सद नभएर कि यो केटाले बनाइदिएन नि यार, दिमाग खराब भयो नि त यार, ढिलो भयो। अब कहाँ कहाँ जाने भनेको अब जाम हुन्छ। अब भक्तपुर जाँदाखेरि आज भक्तपुर गए लाग्छ, थाहा छैन है बेबी, बेबी आज भक्तपुर गइएला? नगइएला है, हामी यतैतिर गएर सर्ट हाने गरौँ। अनि अब यहाँ कफी सफी खाएर फेरि हामी निस्किन्छौँ टक्क लगाएर। अनि मेरो यहाँ फेभरेट सुगर भनेको चाहिँ अरू कुनै होइन, this one is my favourite sugar, brown sugar, brown sugar. अनि यहाँ डिस होमको एड बनाउँदैछौँ। अहिले त रेगुलर लाइफमा दिनदिनै के हो घटिरहेको छ सबै हेर्न पाइन्छ के अरे। घरि यिनले डिस होमको सुट गर्दै हुन्छन्, घरि म के गर्दै हुन्छु, घरि म केसको सुट गर्दै हुन्छु, घरि यिनी चोको बाइकको सुट गर्दै हुन्छन्। अनि त्यस्तै त्यस्तै प्रब्लम परिरहेछ। सो त्यो भएर त्यति हो गाइज। Thank you. ल गाइस टक्क लगाएर हामीले चाहिँ कफी सफी भ्याइसक्यौँ। सुरक्षा अझै एडिटमा बिजी छिन्, खाजा खाइदिनेले।
अब त्यहाँ हाम्रो बाइक पनि रेडी भइसक्यो अरे, त्यो बाइक लिएर अब हामी फेरि निस्किन्छौँ हाम्रो गन्तव्यतर्फ। ल गाइस म त चरी पो सकेको छु। सुरक्षा अगाडि आमामा यो चाहिँ हन्टर 350 होइन, यसको अहिले कलर अप्सनहरू कस्तो, अहिले त रोयल इनफिल्डले बल्ल एक स्टेप छड्का मारे जस्तो कि उछट्याएर माथि आइसक्यो, किनकि कलर अप्सनहरू यस्तो बवाल छ यार यिनीहरूको यार, आमामामा कुरै छोडिदिनु यार। ओ my goodness. So यसमा चाहिँ पेट्रोल हाल्नुपर्ने थियो, thank you. ल गाइस पेट्रोल पनि हाल्यो। अब घाम डुब्न डुब्न आँटिसक्यो यार, 4 बजिसक्यो यार, एक घन्टामा सुट भ्याइन्छ त आज। ल हामी चाहिँ यता जङ्गल साइडतिर आएको छौँ अलिअलि सुट गर्न, यहाँ नि यहाँ रमाइलो बस्ती छ यतातिर नि, त्यो अन रोडमा चाहिँ त्यहाँ टक्क लाएर झ्याम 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 सुट हानेर फेरि फर्किनु पर्ने हुन्छ। घाम ठ्याक्कै डुब्न आँटिसकेको छ, टाइम चाहिँ हामीसँग धेरै छैन, 1 घन्टा छ। 1 घन्टामा चाहिँ हामीले पर्फेक्ट तरिकाले भ्याउनु पर्ने हुन्छ। कुदायो माइला। ल यहाँ हेर्नु दुईवटा रोयल इनफिल्डको टक्क लाएर अब यहाँ सुटको फेरि बन्दुक हान्ने स्टाइल चलिरहेको छ। सो त्यही हो, यहाँबाट अलिकति यहाँ अलिक घाम डुबेको टाइमिङ मिलेन ठ्याक्कै भन्नुपर्छ, अनेस्टली भन्नुपर्दा चाहिँ टाइमिङ मिलेन।
तपाईँको बाइक उता फर्काउनु थाल्नु।
सो त्यो भएको कारणले अलिक प्रब्लम पऱ्यो। अब हामीले यहाँ अलिअलि सुट हाने फेरि फर्किन्छौँ है त गाइस, सिधै कट हुन्छ यो फुटेज।
हाल्दै ए नाइ गर्नु नगर्ने त हामी बिग फ्यान।
कहाँ कहाँ गएर आएको त तिमी?
हामी यसो घुम्न आएको थियौँ।
ए डेटिङ त होइन?
ना ए गर्छ पनि डेटिङ, तपाईँहरू दुईजना चाहिँ डेटिङ गर्नु।
ल त्यहाँ सुरक्षा नि सर्लक्क लाएर फोटो खिच्दैछन्, यहाँ बाटोमा सुट गर्न लागेको आज केटाले केटाकेटीहरूले समात्यो सबै। ल यहाँ भिड, यहाँ केटाहरू छन्, घाम डुब्न पनि आँटिसक्यो, कुकुर पछि पछि हिँडिरहेछ, सर्लक्क उहाँ समातेर छोड्दै छोडेन।
अगाडिबाट अगाडिबाट होइन कि अगाडिबाट देखाएन के।
यहीँबाट बनाउँछु म, होइन यहीँबाट बनाउन, यस्तो लजाउने मान्छे नि भ्लगमा आउने रे। ल ल भयो,
हाई बिग फ्यान सुरक्षा दिदी यति क्युट छ, my God.
ल thank you है। ल गाइस सर्लक्क हामी चाहिँ अलिकति त्यहाँ सुट भ्याएर फर्किन लाग्यो, अब घर गएर रेस्ट गर्नुपर्ने हुन्छ, के के हुन्छ देखा जायो। आजको सुट चाहिँ अब कम्प्लिटली बाटोमा गर्दाखेरि अलिकति डिस्टर्ब भयो क्या। अब सब्सक्राइबर हाम्रो सब्सक्राइबर साथीभाइहरू आउनुभयो, बाइक भ्रुम भ्रुम पारिदिनु भयो, एमआरपीलाई देखाउनु पर्छ भन्नुभयो अरे कतिजनाले त, फेरि गुल्टेर फेरि टुट्टानु पर्दाखेरि टेन्सन हुन्छ, नदेखाउनु कसैलाई नदेखाउनु, मैले हेरेर पनि वा भन्नेवाला छैन है, त्यो धेरै देखाउनु हुन्न गाइस, आफ्नो हिसाबले सुल्लो चलाउनु। अहिले भरे झ्याम्मा केही भइहाल्यो भने त टेन्सन हुन्छ नि अरू बेला देखाउँदाखेरि, अब होइन त्यो जोस त्यस्तै आउँछ। सो यहाँबाट हेर्दा काठमाडौँको भ्यू, वा घाम डुब्न लाएर होला कस्तो बवाल देखिरहेको छ। अहिले रोयल इनफिल्ड नै मारे मार्केट मारे अब गाइस, ओ खतरा बिहान बज्छ ट्या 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 बिहा रहेछ कि आज के हो, पे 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 पे। ल फाइनली गाइस घर आइपुग्यो सर्लक्क लाएर। अब त्यही हो, अब एडिट गरेर बस्नुपर्छ होला। दिनभरिको काम खास त खासै केही भएन, हल्का घुमियो सुमियो रमाइलो गरियो। मम्मी आज दिन कतिचोटि स्टिम बस्नुभयो? बस्नु भएन स्टिम?
हजुर
ल रे यहाँ सासु बुहारी रे टिकटक बनाउन सिकाएर यार
के गर्ने हेर्ने?
त्यही त्यो ऊ राखेको हेर्नु।
यस्तो म ओ बेबी ओ बेबी
अघि राखेको हेर्ने, यहीँ कुनामा हुन्छ। यो यहाँ माथि एउटा लेखेको शब्द भयो होइन,
ए यो यहाँ ड्रपबाट
मेरो त
ड्राफ्ट हुन्छ होइन, केबाट अरे?
ड्राफ्टबाट मलाई अब आयो क्या, अहिले त आयो।
अब यहाँ हेर्ने, यो हेर्ने मात्रै होइन, अनि यो हेर्ने।
ए अँ
अब यो हेरेर यो चाहिँ तपाईँलाई हाल्न मन लागेन, यो त छ्या राम्रो भएन भन्ने जस्तो भयो भने नेक्स्ट गर्ने।
अँ अँ अँ
यो पोस्ट गऱ्यो भने अपलोड हुन्छ, यता ड्राफ्टमा राख्यो भने चाहिँ यहीँ बस्छ क्या अरू बेलाको लागि।
वाह यस्तो यो सासु बुहारी यहाँ मिलेर छोरालाई यहाँ छुट्टाएर यहाँ
ल राख्नु राख्नु राख्नु।
छुट्टाउँछ छुट्टाउँछ।
जिस्काएको नि गाइस। फेरि त्यो फेरि धेरैले के भन्नु होला भने फेरि बुहारीलाई माया गरेर हेर्न डाहा गरेर डाँडे भन्नु होला, त्यस्तो होइन। मैले यहाँ भ्लगको लागि मात्रै जिस्काएको, म त एकदम खुसी छु यहाँ मम्मीले छोरी बुहारीलाई माया गरेर। अब के गर्ने अब जिन्दगी, अब बुहारीको नि काम छ, काम गर्नै पऱ्यो होइन। अब पहिला पहिला जमानामा बिहान 4 बजे उठेर अब बुहारी भनेकै घर सम्हाल्नको लागि भन्ने हुन्थ्यो, अब यिनले त घर सम्हाल्नको लागि त मुठो फाल्छिन्। त्यो कामै त्यही छ।
कति माथिनु भएको।
तर हाम्रो मम्मी नि ठ्याक्कै 9 क्लास पास भएर त्यो सुई लाउन जाने भएर बुझ्नु भयो क्या। अब अरूहरूले त फेरि बुहारी भनेपछि चिया पकाउनै पऱ्यो बिहान उठेर, भाँडा माझ्नै पऱ्यो भन्नुहुन्छ होला। भाग्यमानी छोरा भएपछि यस्तो, मम्मी यस्तो बुझ्ने भएपछि र मम्मीको नाक ट्वाट्टै बाँधेँ।
मम्मीलाई नि उचाले आफ्नो सासूले भन्ला नि फेरि
के
बाटो रहेछ भन्ला नि।
होइन फेरि अब यस्तो हुन्छ नि, अब यस्तो हुन्छ यिनी राति एडिट गर्छिन्, अब काम भ्याउनै पऱ्यो, अनि
कोही के भन्छ कोही भन्छ त्यस्तो
राति एडिट गर्छिन् होइन यिनले, राति 12 बजीसम्म मैले सुत्न दिन्न भने ठिक्क हुन्छ क्या नि।
होइन, यो मोबाइल हेरेँ भने बेलुका निन्द नलाउ रहेछ क्या। म हेरेँ हेरेँ हेरी गरी म त हेर्छु पुरा अब।
हो र तपाईँले नै हेर्न थाल्नु भयो क्या
सासु नै बिग्रिन।
तर यस्तो हो, हामी चाँडै खाना खाएर सुत्यो भने सुतिहालिन्छ।
अब
यस्तो क्या मम्मी। मेरो अगाडितिर बानी मैले भने नि, म अब गएँ भुक्लुकै, मलाई हिजो पनि आउनु बित्तिकै मलाई निन्द्रा लाग्थ्यो। अब त्यति बेला सुत्न लाग्यो भने म सुत्न सक्छु। अब 12 बजीसम्म यदि टुङ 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 गरेर भोलि उठेर गर्नु, बिहानमा 7 बजी उठाइदियो भने त गऱ्यो, बिहान उठेर गऱ्यो हुन्न।
ल ल आज यहाँ मम्मीसँग सुत्दा त नि ल मैले आज देखेँ भ्लग पनि बनाउँछु।
मम्मीले नगुर्ने भए त म सुत्थेँ क्या मम्मीसँग, कसम भनेको।
मम्मी म
एउटा उसले हो बाख्रो हो नि त्यहाँ सुत्दै हुन्छ त यतापट्टि
मम्मीले नगुर्ने भए त म यस्तरी आएर सुत्थेँ कि मम्मीसँग कुरै छोडिदिनु कि।
यहाँ सुत्दै
मम्मी फेरि बा गरी फेरि बाबा बाबा टर्चिनुहुन्छ। अनि कस्तो हुन्छ यो सिरानी अप्ठ्यारो भएर मेन नि हजुरलाई।
मैले थाहा पाउनु
हिजो त घुप्लुक्कै सुत्छु भन्ने थिएँ, फेरि तपाईँले राति नै किन एडिट गर्नुपर्छ खास?
ल त्यही हो। अब त्यो म यस्तो हो क्या, काम गर्छु आनन्द, म चिल्याएको छु कि म प्रेसरमा काम।
चिल्याक्स प्रेसर भन्ने नै होइन क्या। 10 बजी तपाईँ सुत्नु भने तपाईँको स्वास्थ्य नि कति राम्रो हुन्छ भन्ने कुरा थाहा पाउनु होइन मम्मी?
यता सुन न, मेरो स्वास्थ्य यत्तिकै राम्रो छ होइन, यता सुन यता।
केही छैन, त्यो रिस पनि कम हुन्छ टाइममा सुत्ने टाइममा उठ्ने भयो भने।
ए मेरो रिसलाई देखेर मेरो रिसलाई किन यति हेला गाइज।
हेलाइ गर्नुपर्ने छ क्या तपाईँको रिसलाई।
ल हेर यहाँ फ्यामिली अब सौरभ जोशी भ्लग जस्तो भइयो त होइन, फ्यामिली भ्लग। तर मन पराउनु हुँदैछ थाहा पाइयो होइन। सबभन्दा मम्मीलाई मन परायो, मम्मीलाई मान्छेहरूले मलाई गाली गर्न लागिसक्यो, मम्मीलाई त्यो मसाज गर्ने घुँडा मसाज गर्ने ल्याइदेऊ रे, कसले ल्याइदेऊ। अब म मम्मीलाई हाम्रो अडियन्सले भनेर म मम्मीले फेरि हिटर ल्याउनु जाँदैछु म, यो सानो हिटरले भएन, अब यस्तो के यस्तो भन्नुहुन्छ हुन्छ नि, पर्दैन पर्दैन ल्याएपछि रहेछ टापेर बस्ने। मम्मीहरूको बानी नै मम्मीहरूको सबैको मम्मीहरूको बानी, मेरो मम्मीको बानीमा त त्यस्तै हो कि सबैको मम्मीको बानी त्यस्तै हो, पर्दैन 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 अरे के पर्दैन।
ल्यासी त युज गर्न पऱ्यो नि
ए भाइ मैले देखाएन झार जस्तै हुन्छ
उहाँ अर्जुन सापकोटा र उहाँ अर्को सापकोटाले उहाँ हजुरलाई भेट्ने भन्नुभयो, सन्तोष सापकोटा र अर्जुन सापकोटाले। को अर्जुन सापकोटा थाहा?
अब त मम्मीले 2-3 दिनमा त अर्जुन सापकोटाको गीत गाइदिनुहुन्छ मम्मीले, के भन्नुभयो
को अर्जुन सापकोटा थाहा?
थाहा?
त्यो गीत गाएको।
त्यो टिकटक बनाउनु भयो
अँ
अँ
टेरै उहाँ कमेन्ट हाने खानु उहाँ हजुर थाहा कमेन्टमा के छ भनेर आमा भने खाने एउटाले एउटालाई नमस्ते हाने खानु।
एकचोटि एकचोटि म गरिदिन्छु। हाम्रो मम्मीको फोटो खिच्ने स्टाइल देखाइदिन्छु म एकचोटि।
अहिले तल भने मैले नजान्ने
तर
एङ्गल लो। अनि यहाँ मेरो फोटो देखाइ, मेरो फोटो देखाइरहनु, मेरो फोटो यहाँ मम्मी र मेरो कति क्लासको हो कहाँ गयो ल अरे यहाँ यस्तो ट्यापे थिएँ म पहिला, यस्तो ट्यापे छोरा पाएर मम्मी।
यहाँ नै यहाँ पोज, हाम्रो मम्मी पोज यहाँ। अहिले पनि ट्यापे त हुनुहुन्छ नि।
ल म गएँ हिटर ल्याउन। ल गाइस म हिटर लिएर आउँछु मम्मीलाई।
ट्यापे भनेको नराम्रो हो र?
ट्यापे भनेको
तपाईँ ट्यापे, म ट्यापिनी।
चाहिँ ट्याप खानेलाई हो बिचरा, अब त्यो आफ्नै कारणले खान्छन् नि त, ठिक छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन।
ए छ्या होइन।
त्यो मलाई
रनी अलि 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 स्टाइलले ट्यापे भन्छ नि, अब त्यो बुझेर होइन कि नबुझिकन
ए ए।
नबुझेर गाउँतिर हो, यहाँ त बुझ्दैनन् केही हुन्न, यहाँ त
गाउँतिर अलि काम नगर्ने।
काम नगर्ने हरामले ट्यापे भन्छन् त्यो कुल सुनिन्छ नि त होइन, यो टिनेजको कुरा हो कि कुल सुनिने ट्यापे भनेको चाहिँ। सो सबैजनालाई कोहीले पनि ट्याप नखाइदिनु होला, किन भनेपछि आफ्नो मम्मीले बच्चा आफ्नो प्रेग्नेन्ट हुने बेला मेरो बच्चालाई असर पर्छ भने एउटा सिटामोल धरी खानुहुन्न। सो तपाईँ ठुलो भएपछि गोटीसोटी खाइदिनु भयो भने त धेरै पिर पर्छ नि त। त्यो say no to dope, say no to drugs, say no to alcohol, anything. Okay आम पाचक नहान है तिमीले। ल guys, after some time, after few minutes यो खासै एक राम्रो पाइएन होला। ल गाइस फाइनल्ली तातो हुन्छ अब। त्यो सुन खाना अर्डर गरेको उताबाट चाइनिज, अनि त्यही अर्डर गरेको। अनि मेनली भनेको यो खानाहरू धेरै रहन्छ नि त, अनि यसले चाहिँ टक्क यो फ्रिज गनाउँदो रहेछ कि यो नलागिन राख्यो भने, अनि यो ठ्याक्कै युएसमा चलाइन्थ्यो अरे, अनि त्यही सर्लक्क यो टाँस्नेवाला ल्याइसकेपछि झुन्डाउनको लागि कहाँ कहाँ सामान झुन्डाउनु। सो त्यही हो गाइस, भर्खर एडिट भइ गरेँ, लास्टमा चाहिँ मैले इन्डिङ राख्नै भुलेर रहेछु। सो सुरक्षा पनि यहाँ एडिट गर्दैछिन् सक्क लाएर। अब म चाहिँ टक्क सुत्नुपर्छ। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ download the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र विदेशबाट पठाएको पैसा विदिन 1 मिनट नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ। त्यो पनि अरू एपले दिनुभन्दा बेस्ट रेट। त्यो विदेशमा कमाएको पैसा सबै नेपाल पठाएर सेभिङ गरौँ। So tap tap app download, tap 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 होइन, ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, मेरो प्रोमो कोड BIBIDJUN use गर्नुहोस् र $15 एक्स्ट्रा बोनस पाउनुहोस् र नेपालमा सबभन्दा चाँडो पैसा पाउनुहोस्। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने बेल आइकन अलमा राख्न नभुल्नु होला र love you, bye bye, thank you thank you.